हेलो सबैजनालाई त्यसैले भन्दै मेरो यो जति पनि मेरा यो योगफलका भिडियोहरूलाई हेरिरहनु भएको छ सबैजनालाई मेरो यो सङ्गीत छिरिङ टुप्पा च्यानलमा स्वागत जनाउँदै म भोलिको योगफलहरूलाई लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। र अब भोलिको योगफलहरूलाई हामीले हेर्नु पर्दाखेरि चाहिँ तपाईँको भोलिको बार चाहिँ तपाईँको आइतबार परेको छ है। अनि 18 तारिक अगस्तको अनि भदौको तपाईँको 2 गते है, र तिब्बती महिनाको चाहिँ तपाईँको छेचिप्सी 14 तिथि है, तिब्बतीको 14 तिथि। अनि अब भोलिको तपाईँको यो योगफलहरू चाहिँ के परेको छ त भन्दाखेरि चाहिँ तपाईँको भोलिको योगफल चाहिँ मेचु ठेपा भनेर परेको रहेछ। अब मेचु ठेपा परेको बेलामा चाहिँ तपाईँलाई यो योगलाई चाहिँ तपाईँको मृत्यु योग पनि भनिन्छ है, अथवा मरण योग पनि भनिन्छ। अनि यो योग पर्दाखेरि चाहिँ कुनै कुनै पनि कार्यहरू गर्नु हुँदैन है, कुनै कुनै पनि एकदमै नराम्रो योग हो यो चाहिँ है। अनि त्यसैले गर्दाखेरि अब यो योग चाहिँ एकदमै नराम्रो परेको छ। अनि अब यो यस्तो योगमा चाहिँ अब आफू टाढो टाढो गाह्रोतिर गएर होइन, अन्य अन्य जग्गातिर अब जानु हुँदैन र गइहाल्यो भने गएर खानाहरू खायो भने अन्त कतिवटामा यस्ता पोइजनहरू पर्न सक्छ, हडतालहरू पर्न सक्छ भन्नेहरू बताइन्छ है। अनि यो चाहिँ अब तपाईँको यो योगलाई चाहिँ तपाईँको पहिला पहिलाको समयमा चाहिँ तपाईँको ठिक यसको नराम्रो कार्यको लागि चाहिँ अनि प्रयोग गरिन्थ्यो भनेर बताइन्छ है। अब कस्तो नराम्रो कार्य भन्दाखेरि चाहिँ अब कसैलाई अब सरापहरू हाल्ने भयो होइन, अब बुद्धिज्ममा यस्तो कार्यहरू त गर्ने त छैन है, र पनि अब त्यो समयमा पहिला पहिलाको समयमा चाहिँ त्यस्तोहरू कार्यको लागि चाहिँ अनि यो प्रयोग गरिन्थ्यो भनेर बताइन्छ है। सरापहरू हाल्नुभयो, अन्त तपाईँको शत्रुहरू नाश गर्ने भयो होइन, अनि तपाईँको विषहरू दिनु भन्छ नि त। यस्तो दिनमा चाहिँ अब जस्तै अब कतिले हडतालहरू पाल्छ भन्छ नि है, तपाईँको हडतालहरू पार्नेहरूले अब यस्तो दिनहरू पारिकन योगहरू पारिकन अनि विषहरू अरूलाई दिने त्यस्तोहरू गर्छ भन्छ। अब पहिला पहिलाको समयमा अनि यो कस्तोमा चाहिँ यसलाई चाहिँ प्रयोग गरिन्थ्यो भनेदेखि चाहिँ अब कति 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 गर्दाखेरि पनि नहुँदाखेरि चाहिँ अनि अन्तमा चाहिँ अब धर्मको कार्यमा बाधा दिने, विघ्न बाधाहरू दिनेको निम्ति चाहिँ अनि अब विषहरू दिएर चाहिँ अनि उहाँहरूको अब अङ्गहरूले काम नगर्नुको निम्ति होइन, अनि मस्तिष्कहरूले काम नगर्नुको निम्ति अनि त्यस प्रकारले अनि यसलाई प्रयोगहरू गरिन्थ्यो भनेर बताइन्छ है। अनि तर अब अहिले त अब हामीले बुद्धिज्मको द्वारा हेऱ्यो भने त अब यस्तोहरू कार्यहरू गर्न चाहिँ राम्रो छैन होइन, तर पनि अब यस्तो कार्यहरूको लागि चाहिँ अनि प्रयोग गरिन्थ्यो भनेर बताएको छ है। अनि अब यो योग चाहिँ तपाईँको कहिलेसम्म रहेछ भनेदेखि चाहिँ, किनभने चाहिँ अब भोलिको दुईवटा योग परेको रहेछ है। अनि भोलिको अब यो योगफल चाहिँ बिहानको 6:12 भनौँ है, अनि अथवा 5:48सम्म भनौँ है, बिहानको 5:48सम्म छ। अनि यो 5:48 अथवा 6:12 भनौँ न है मिनटसम्म। अनि त्यहाँदेखि चाहिँ तपाईँको कुन चाहिँ योग पर्छ त भनेदेखि चाहिँ त्यहाँदेखि चाहिँ तपाईँको सामे ठेपा भनिन्छ है, तपाईँको भूमि र अग्निको योग पर्न गएको रहेछ है। अब यो भूमि र अग्निको योग पर्दाखेरि चाहिँ के चाहिँ गर्नु हुँदैन भन्दाखेरि चाहिँ यो चाहिँ अब कस्तो योग हो भन्दाखेरि चाहिँ तपाईँको भूमि र अग्निको योग चाहिँ यो पनि अनि एकदमै नराम्रो योग परेको रहेछ, दुईटै योग भोलिको नराम्रो परेको रहेछ है। अनि यसमा चाहिँ तपाईँको कुनै कुनै पनि शुभ कार्यहरू गर्यो भने चाहिँ अनि असफल भएर जान्छ भनेर बताइन्छ है। अनि यो योगमा पनि तपाईँको यो सामे छेपा भनिन्छ है, भूमि र अग्निको योगमा पनि तपाईँको क्रोधित कार्यहरू गर्नुको लागि चाहिँ अनि प्रयोग गरिन्छ यस्तो योगलाई चाहिँ भनेर बताइन्छ है। जस्तै स्वरहरू फ्याँक्नुहरू भयो होइन, हो त्यस्तोहरूको लागि चाहिँ अनि प्रयोग गरिन्छ। भनेपछि अब यो दुईटै योग अनि राम्रो छैन रहेछ है, एकदमै नराम्रो योग परेको रहेछ है। अनि भोलिको अब नम्गो हेर्दाखेरि चाहिँ भोलिको नम्गो च्यु 10वटा नम्गोमा चाहिँ अनि तीमध्ये कुन चाहिँ नम्गो परेको छ भनेदेखि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको माघ परेको रहेछ है। अब माघ पर्दाखेरि चाहिँ के चाहिँ गर्नु हुँदैन भन्दाखेरि चाहिँ अनि मुद्दाहरू लड्नु हुँदैन ल।
लडाइँ झगडाहरू गर्नु भएन है। अनि तपाईँको यो तर्कहरू भन्छ नि, तर्कहरू गर्नु भएन हैन, त्यस्तोहरू भयो है। त्यस्तोहरूको निम्ति चाहिँ यो नम्गो चाहिँ राम्रो छैन। अनि अर्को चाहिँ अब तपाईँको भोलिको लासा है, लासा सोक्सा सेसा बारेमा हेर्दाखेरि चाहिँ भोलिको लासा चाहिँ तपाईँको गरुड वर्गको परेको छ र सोक्सा र सेसा चाहिँ अनि कुनै पनि लोको परेको छैन है। अनि यो लासा गरुड वर्गको चाहिँ अनि यो लासा कुनै पनि कार्यहरू गर्नुहुने बार हो भन्दै, तर भोलिको यो योग फलहरू एकदमै राम्रो छैन है। जति सक्दो चाहिँ कुनै पनि कार्यहरू नगर्नुभयो भने राम्रो होला है, नयाँ सुरु गर्ने कार्यहरू चाहिँ। अनि अब भोलिको दिनमा पाहुनाहरू जाने दिशा कुन चाहिँ राम्रो छ भन्दाखेरि चाहिँ पाहुनाहरू जाने दिशा चाहिँ नुच्याङ भन्छ है, पश्चिम र अनि उत्तर दिशापट्टि पारेर जानुभयो भने राम्रो हुन्छ है। अनि तपाईँको अब भोलिको दिनमा केसहरू काट्नुहुन्छ हुँदैन भन्दाखेरि चाहिँ तपाईँको अब भोलिको दिनमा केसको काट्नेको योगलाई हेर्दाखेरि चाहिँ भोलिको अब तिब्बती महिनाको तपाईँको 14औं तिथि हो है। अनि छेचुसी है 14 तिथि हो। अनि यो तिथिमा चाहिँ तपाईँको भोलिको दिनमा कपाल काट्यो भने चाहिँ अनि आर्थिक वृद्धि भएर जाने रहेछ है। त्यसले गर्दाखेरि कपाल काट्ने योग राम्रो छ है। अनि समय अब अन्तिममा है, अब अन्तिममा चाहिँ कुनै पनि कार्य गर्नुको लागि चाहिँ भोलिको समय चाहिँ अब कति बजीको चाहिँ राम्रो छ त, अनि कति बजी पारेर चाहिँ कुनै पनि कार्यहरू गर्नुहुन्छ भन्दाखेरि चाहिँ अनि यसलाई हेर्दाखेरि चाहिँ भोलिको समय चाहिँ तपाईँको बिहानको 10 बजी राम्रो रहेछ, अनि बेलुकाको 6 बजे राम्रो रहेछ है, अनि बिहान पाखा 1 बजीको राम्रो रहेछ। अनि यो तिनवटा समयहरू राम्रो छ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नुभयो भने आइतबारको दिन चाहिँ अनि यो समय पारेर गर्नुभयो भने राम्रो हुनेछ है। र भन्दै अनि सबै जति पनि जे जति पनि राम्रो छ, लासाहरू राम्रो छ, समय भोलिको यति बजी राम्रो छ, पाहुना जाने दिशा यो राम्रो छ भनेर हरेक कुराहरू हजुरहरूलाई मैले बताइसकेको छु। तर पनि अनि मैले फेरि पनि भन्न चाहन्छु कि भोलिको योगको फल चाहिँ एकदमै राम्रो छैन, एकदमै नराम्रो हो है। यो ठेजुर चु भन्छ नि त है, यो सखा ठेजुर चुमा चाहिँ तपाईँको 10वटा चाहिँ त्यो तपाईँको यो 12 नक्षत्रको फलमा चाहिँ अनि यो फलमा चाहिँ 10वटामा चाहिँ अनि तपाईँको अन्तिम के भन्छ भने 10वटामा अब साङ्बोसुम है, सोतुसुम अनि ङेम्बासुम अनि थाचिचिक भनेर बताइन्छ है। यो एकदमै नराम्रो थाचिचिक मेचु छेवा भन्ने मरण योग है, अनि त्यो परेको छ। अब त्यो चाहिँ बिहानको तपाईँको अब 5 बजेर अनि 48 मिनटसम्म छ भनौँ न है। अनि यो कति अरे छ बज्नु 12 मिनट भन्दा पनि भयो है। अनि त्यति बेलासम्म छ। त्यहाँदेखि उता पनि अझै तपाईँको सामे छेपा परेको छ है। अनि यहाँ बस्नु एकदमै नराम्रो तिनवटा बार है मध्ये अनि यो सामे छेपा भनेर बताइन्छ। त्यो पनि एकदमै दुइटै बार नराम्रो बार परेको छ। अनि भोलि यो सामे छेपाहरू पर्दाखेरि अनि कुनै कुनै पनि कार्यहरू गऱ्यो भने अनि असफल भएर जान्छ भनेर बताइन्छ है। अनि त्यसले गर्दाखेरि चाहिँ अनि हजुरहरूलाई मैले यो फेरि पनि भनेको हो है। अनि त्यसले गर्दाखेरि जति सक्दो चाहिँ अब भोलिको दिनमा चाहिँ अनि कतिवटा राम्रो कार्यहरू, शुभ कार्यहरू, नयाँ सुरुवात गर्ने कार्यहरू चाहिँ अनि हजुरहरूले नगर्नु भएमा धेरै उचित भएर जानेछ है। र यसरी नै म अब आजको यो ब्लग यति नै छ है। अब यो योग फलहरू यति नै छ। अनि यहाँ भन्दै म अब आजको यो योग फलहरूको भिडियोलाई म यहीँ नै समाप्त गर्न चाहन्छु है। अब म हजुरहरूलाई यसरी नै योग फलको भिडियोहरू म निरन्तर लिएर आइरहने छु है, अनि आइराखेकै छु। र हजुरहरूलाई के कस्तो लाग्दछ है, हजुरहरूलाई के कतिको फाइदा हुँदैछ है, अनि हजुरहरू जहाँ जहाँ पनि हेर्नुहुँदैछ, हजुरहरूले जति पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, अनि सबैजनालाई मेरो आन्तरिक हृदयबाट धन्यवाद भन्न चाहन्छु है। र फेरि पनि अनि नयाँहरू हेर्नुहुने सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला है। अनि जतिजनाले हेर्नुहुँदैछ सबैले अनि लाइकहरू गरिदिनुहोस् होला, सेयरहरू गरिदिनुहोस् होला है। सबैजनाले यो योग फलहरू बारेमा अनि दिनचर्याहरू के कस्तो छ है, अझ के गर्नुहुन्छ के गर्नु हुँदैन त, अनि कुन कुन लोको लसा छ भन्ने बारेमा अनि सबैजनाले जान्नु सकोस् है भन्ने हेतुले अनि हजुरहरूले सेयरहरू गरिदिनुहोस् होला है। र भन्दै अब आज चाहिँ म अनि हजुरहरूको यो लासा सोक्सा सेसा बारेमा भयो है, लो खाम पर्का मेवा है यिनीहरूको बारेमा अनि हजुरहरूले मलाई कमेन्टमा गर्नु सक्नुहुनेछ यो कुराहरूको जानकारीको निम्ति है। अनि म हजुरहरूलाई जे जति हुन्छ म उत्तर दिने प्रयास गर्नेछु है।
र भन्दै अब हजुरहरूको समक्ष अब म आज यहीँबाट बिदा लिन चाहन्छु है। फेरि पनि म भोलिको योग फललाई लिएर म हजुरहरू समक्ष उपस्थित हुनेछु भन्दै अनि यहीँ नै राख्न चाहन्छु। लसो, थुजिछे।